Oh my God. कस्तो क्युट देखेको सबैजना। ओहो, चम्किरहेछ। ल ए, यो सबै योगको कमाल होइन? ल ल ल, यस्तो राम्रो क्युट देखेछ।
A few moments later.
Hello and नमस्ते एभ्रिबडी। आज चाहिँ तपाईँहरूमाझ फेरि उपस्थित भएको छु र अब यस्तै हो, के हो नि, भिडियो बनाउनु रहर ला एउटा, यो पनि एउटा नसा जस्तै हुने रहेछ। ट्याक्क लाएर आज फेरि तपाईँहरूमाझ एकदम झिझो नमानिकन हेरिदिनु होला। म चाहिँ थोत्रो थात्री कुराहरू गरेर सुनाउँछु तपाईँहरूलाई। र म चाहिँ आज मुकबाङ भिडियो र आज बुढीले चाहिँ यस्तो भट्टा, यो चाहिँ काँचो भट्टा, यो चाहिँ एकदम मिठो हुन्छ, उसिने पनि मिठो हुन्छ। त्यसलाई चाहिँ मजाले टक्क फ्राई गरेर ग्रेभी बनाएर बनाएको रहेछ। र यो पम्किन गर्मी महिनामा चाहिँ फर्सी र सिबी, त्यो ठुलो रातो सिबी बनाएको रहेछ। र अनि त्यहाँबाट मेरो एकदम फेभरेट सुकुटी, यो चाहिँ रायोको सुकुटी र प्लस त्यसमा चाहिँ आलु मिसाएर बनायो भने टेस्ट चाहिँ बब्बाल हुन्छ। र भात त एक थालै हो यो झ्याम्म, त्यसै मोटाएको छैन होइन। र भन्दै म चाहिँ अब खानातर्फ लाग्छु र सरर मैले ग्रेभी हाल्यो। आज चाहिँ मासु भएको हुनाले मैले चाहिँ दालसाल आज खाइएन। र अनि त्यहाँबाट दुईवटा अकबरे, अकबरे है गाइजहरू, यो चाहिँ म चाहिँ खाने कोसिस गर्छु, सकेला कि नसकेला, एउटासम्म त म खान सक्छु होइन, दुईवटा चाहिँ भन्न सक्दैन। र अब म चाहिँ सुरु गरेँ। यो चाहिँ मेरो फर्स्ट गाँस हो र अब फर्स्ट गाँसतिर लागेँ है। ल है गाइजहरू है। मिठो रहेछ, भेजै बनाए पनि मिठो, बुढीले चाहिँ मिठो बनाउँछ। सुकुटी पनि मिठो भएछ। फेरि हाम्रो आगोमा बनाउँछ जहिले पनि, मजाले आगोमा, ग्यास स्यास युज गर्दैन होइन, दाउराहरू यताउता खोज्छु। त्यसरी। र आज तपाईँहरूमाझ खाँदा खाँदै मेरो चाहिँ मैले यति कोसिस हुन त मैले कन्टेन्ट बनाएर भिडियो बनाउनु त मलाई खासै आउँदैन होइन। जे पाइ त्यही मैले यो क्यापकट भन्नेबाट अलिअलि क्लिप खिचेकोहरू चाहिँ मैले क्यापकट त्यो उ गर्छु अनि त्यहाँबाट चाहिँ मैले त्यसरी गर्छु। र अलिकति एज गएर पनि होला, अरू जस्तो ट्याक्क ट्याक्क त्यस्तो सेलिब्रेटीहरू त कति भेटेको थियो होइन, त्यस्तो मान्छेहरू उनीहरूसँग खिच्यो भए त भाइरल हुन्थ्यो होला। तर फेरि मलाई त्यस्तो गर्ने आँट पनि नआउने र अलिकति लाज पनि लाउने हो कि के हो कि नि, अनि अलिकति त्यो हुने मलाई चाहिँ। त्यसैले मैले जसो तसो त्यत्तिकै एउटा नसा जस्तो भइरहेछ भिडियो बनाउनु पनि। भ्युज प्याट्टै नआउने, सब्सक्राइब चाहिँ जेनो तेनो आफ्नो चिनेको साथीभाइहरूले सब्सक्राइब गरेर कमसेकम 1K over चाहिँ भइरहेछ अहिले। भिडियो चाहिँ ओभरै हालेछु फेरि मैले, लगभग 300 क्रस भइसक्यो। प्लिज साथीभाइहरू, यसो हजुरहरूले फुल भिडियो हेरेर साथ दिनु होला। यस्तै हो, नेपालमा अहिले काम छैन, हरेक व्यवसाय धरातलमै छ। फेरि हामी नेपालीहरू चाहिँ नेपालमै काम गर्ने बानी छैन कि, खालि विदेश जाने। ओ my God, मेरो फेरि यो लिप्सभित्र घाउ भइरहेको थियो, ठ्याक्कै यो डल्ले खोर्सानी ठ्याक्कै त्यहाँ परिरहेको थियो टोक्दाखेरि। ओ my God, आमामा डेन्जर पिरो रहेछ। त्यस्तो छ गाइस। र त्यत्तिकै बसिरहने भन्दा यसो भिडियो बनाऊँ भनेर भिडियो बनाइरहेको छु। मलाई सुरु सुरुमा त अलिकति लाज लाग्थ्यो होइन, अरूले बनाएको भिडियो हेरेर मलाई खुब रहर लाग्ने क्या। र अहिले चाहिँ पहिलोको भन्दा धेरै पचिसकेको छ मलाई। अहिले चाहिँ जे जता गयो भने यसो क्यामेरा तेर्साइहाल्छु मैले नि। म चाहिँ खास गरी हिँडेको, यसो डुलेको मात्रै भिडियो हाल्छु होइन। कहिलेकाहीँ यस्तो खाएको, अरू खासै कन्टेन्ट बनाएर भिडियो चाहिँ बनाइदिएन। ओ my God, पसिना चाहिँ डेन्जर निकाल्यो। पिरो खाने त्यति बानी छैन कि मेरो। ओ my God, danger पिरो के डल्ले खोर्सानी त। ल गाइजहरूले वर्ल्ड कप कतिको हेरिरहेछ है? मैले त खासै हेरेको छैन है। बिहान मात्रै यसपालि नेपालमा अलिकति टाइमिङै मिलेन कि, बेलुका 8-9 बजे 10 बजे त्यस्तो टाइम हुने भयो। एकदम मजा आउँथ्यो साथीभाइहरूसँग बसेर खाएर। अहिले त बिहान कि चाहिँ 1-2 बजे 3 बजे आएको भएर चाहिँ, सरी, बिहान चाहिँ इरान र न्युजिल्यान्डको गेम चाहिँ हेरेको थिएँ आज। बोल्नै सकेन यार। दुइटै ड्र भयो दुइटै। ए बोल्नै नसकिरह। मेरो पनि पसिना आयो पिरोले। कहिले पिरो नखाने मान्छे म। ए राम, बेइज्जतै भयो मेरो त। काँक्रा खाने अलि हराउँछ कि। काँक्राले चाहिँ अलि हरायो यार। ए ल गाइस, भोलि बिहान चाहिँ हेर्नुपर्छ। भोलि बिहान अर्जेन्टिनाको गेम हुँदैछ है।
बिहानको 6:45 हो कि जस्तो लागिरहेको छ। ओ my God, म त यो खानै सक्दैन कि जस्तो लाग्यो। अरूभन्दा मेरो यहाँनिर घाउ भइरहेको छ, त्यही भएर नि ठ्याक्क त्यहाँ पऱ्यो क्या। र मिठो त बबाल मिठो बनाएको छ। Oh my God. Non stop हो क्या मिठो खानेकुरा भयो भने त फेरि म त मुख त खाली गर्दैन। एनिवे गाइज, पिरोले बोल्नु सकेन है, कस्तो मजै भएन। बल्ल अलिकति हल्का हुँदै गयो। र मैले अस्ति योगाबाट हामी हाइकिङ गर्थ्यौँ। हाइकिङ जाँदाखेरि त्यो एडिटिङ गर्दाखेरि मैले हुन त जिरो मुखले भन्नु हुन्न रे भन्छ, इचुङ्गो नारायण मन्दिरभित्र त्यो भिडियो खिचेको चाहिँ त्यहाँ नपरेर रहेछ होइन, त्यसको चाहिँ क्लिप यो भिडियोमा हालिदिन्छु, हेर्नुहोस् होइन। हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू सबै योगको ड्रेस लाएर टक्क मन्दिरमा सेल्फी खिचेको, ए सबैले सेल्फी रे, सबैले पुरा पोज दिएर मन्दिरमा दर्शन सर्शन गरेर त्यो पनि हेर्नु होला। म यो पछि यसमा चाहिँ चट्ट जोडेर देखाइदिन्छु तपाईँहरूलाई। Oh my God. कस्तो उड्ने पसिना आयो। र मलाई चाहिँ मासुमा चाहिँ फ्रेस मिटभन्दा अलि ड्राई मिटहरू मिठो लाग्छ कि। सुकुटीको त म एकदमै फिदा नै हो क्या। सुकुटीको तरकारी भयो भने मलाई अझै अरू खासै केही चाहिँदैन है। झ्याम्मा एक थाल भात चिरिपै गऱ्यो गाइस। र बल्ल बल्ल पिरो चाहिँ खोइ यो त आधा खाइयो है, यो सिङ्गलै छ, अहिले त साइडमै राख्छु यार। कुनै दिन चाहिँ अलिकति प्र्याक्टिस गरेर 4-5 वटा खाने खालके सोमा खाने प्र्याक्टिस गर्नु पर्ला। अरूलाई चाहिँ यत्तिकैमै सकेन। ओ my God. र अहिले खाने बेलामा बोल्नुहुन्न हुन्छ, तर म चाहिँ प्यार प्यार बोलिरहेको छु बोल्नु त।
यो चाहिँ प्योर लोकल हो, यो घरमै आफ्नै पारेको काँक्रो है। नेपालको काँक्रोहरू चाहिँ अलिक ठुल्ठुलो हुन्छ कि, तर विदेशको चाहिँ यस्तो सुरिलो के, यस्तो थिङमा तर अलि लामो हुन्छ है। मैले धेरै देशमा गयो, धेरै देशमा त्यस्तो कि, मैले नेपालमा हो कि जस्तो लाग्यो यत्रो ठुल्ठुलो काँक्राहरू। त त्यो काँक्राहरूभन्दा यो हाम्रो नेपालको मिठो हुन्छ कि। अचम्म लाग्छ म त्यत्रो जापानमा त्यत्रो बसियो भनौँ न, अरू अरू देश युरोपतिर, कोरियातिर, इभन रसिया जाँदाखेरि नि सलादहरू खाँदाखेरि यत्रो सानो के, एउटै के सबै देशको एउटै काँक्रो के। तर हाम्रो नेपालको चाहिँ यत्रो यत्रो, कुनै त यत्रो यत्रै हुन्छ भने कस्तो के हो? माटो फरक हो कि के रहेछ कि के रहेछ? ओ my God, म त यार यो खानै सकेन। खानु सकेन भन्दा नि मेरो ठ्याक्क त्यो उसमा पऱ्यो। ल एउटा कुरा फेरि बुढेसकाल लाएपछि पहिला जस्तो झ्याप्पै आँटेर खानु पनि नसक्ने। किनभने अब म त एराउन्ड 50 पुग्न लागिसक्यो होइन। त्यो भएर तम्सेर खानु नहुने कि जोसेर। एकचोटि मैले 1 किलो मफिन यो चाहिँ फुल खाएर एउटा भिडियो बनाउँछु भनेर मैले मफिन किनेर ल्याएर, सानो सानो हुन्छ, 10 रुपियाँको एउटा हुन्छ होइन। अब 1 किलोमा त लगभग 100वटा जति हुने रहेछ। अनि त्यहाँबाट ल्याएर ट्राई गरियो मुकबाङ। 30वटा जति खायो होला, त्योपछि सक्दै सकेन मैले त। यस्तो मेरो त त्यो बेलामा त कस्तो गाह्रै भयो कि। फेरि अलिकति तरिकाले मैले चाहिँ पानी राखेको, खास गरी दुध राखेर खानुपर्ने रहेछ कि। दुधमा चोपल्दै खायो भने चाहिँ अलिक बढी सक्ने रहेछ। त्यो बेलामा चाहिँ मैले मफिन खाने, पानी खाने, त्यो खाने पानी खाने, यहाँ घाँटीमा अड्केर कम गाह्रो भएको। त्यो बेला 28-30वटा खाएँ, अनि त्यहाँदेखि गिभ अप गरिदिएँ म। आज पनि खुर्सानी दुइटा आँटेर आएको थियो, फेरि मेरो यहाँ घाउ भएको कस्तो यादै नभयो क्या। र ठ्याक्कै त्यहाँ यस्तो पोल्यो है, डेन्जर पोल्यो। खानै छैन, मुर्सै पार्ने। झ्याप्पै। हाम्रो मामाले फोन गर्नुभयो, बलबहादुर मामा। एकचोटि फोन पनि उठाइदिउँ है। मामा, दर्शन मामा, दर्शन।
ल, अब 5 मिनटमा खाना खाएर भ्याइन्छ होइन त?
भ्याइन्छ मामा, भ्याइन्छ।
ल, भान्जाको यहाँ दर्शन गर्नु पर्यो, एउटा काम छ, तपाईँ भाइ कहाँ जानु पर्यो अहिले?
ए, हुन्छ मामा। र यो तपाईँ पनि यहाँ मैले भिडियो मेरो भात खाएको भिडियो बनाइदिइरहेको छु, तपाईँको स्वर पनि आउने भयो है मामा भिडियोमा।
ल, ल, काइदा, काइदा भान्जा। ल, तपाईँ 10 मिनटमा आउनुहुन्छ?
ल। आइहाल्छ मामा, अब सिद्धिन ला।
ल, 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 आउनुहोस् है।
ल, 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 हस्, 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 हस्। बिचरा यो हाम्रो मामा संसारमा सबैभन्दा मेरो लाइफमा राम्रो मान्छे, पोजिटिभ थिङ्किङ, सबैको भलो चिताउने मान्छेमा उहाँ चाहिँ पहिलो नम्बरमा पर्छ है मेरो लिस्टमा। एकदम कसैलाई नराम्रो नसोच्ने, सबैको जय होस् भन्ने सोच्ने त्यो भावना भएको हाम्रो यही छिमेकी मामा हो। र उहाँलाई मेरो एकदम एनी टाइम सम्मान छ मेरो। र गफर्दा गफर्दा मेरो भात चाहिँ फिनिस भयो है। तर सरी गाइस, यसले त बिताउने रहेछ, खुर्सानी खाने चाहिँ ट्राई गर्दैन होइन। र लास्टमा क्युकम्बर सलाद चाहिँ खानै पर्छ कि हामीले, पाकेको चिजसँग चाहिँ काँचो चिज पनि, ओ सरी, काँचो चिज पनि मिलाएर खाँदा स्वास्थ्यलाई एकदम राम्रो हुन्छ। Oh my God. Very crunchy. Fresh. र यति भन्दै आजको मेरो मुकबाङ भिडियो प्लिज मैले बनाएको राम्रो भएन होला अथवा मेरो केही भनौँ न तरिका भएन भने प्लिज एकदम आफ्नै दाइ भाइ काका भतिजा बाजे भनेर मलाई चाहिँ माफ गरिदिनु होला। अब त बाजे भइसक्यो म त, अब छोराछोरीले बिहा गऱ्यो भने त बाजे हुन्छ है। र फेरि पनि यस्तै भिडियोहरू ल्याएर तपाईँ माझ म फेरि बनाउने आशा देखाउँदै अहिलेको लागि चाहिँ बिदा चाहन्छु। र अन्तिममा मेरो त्यही योगको भिडियो हेर्नुहोस् र वर्ल्ड कप टाइम मिलाएर आफ्नो मन परेको टिमलाई चाहिँ सपोर्ट गर्नुहोला, हेर्नुहोला। म त फुटबल एकदमै पहिलेदेखि मन परेको हो। र सबैको दिन राम्रो होस्, एकदम परिवारसँग चाहिँ एकदम खुसी भएर टक्क हुनु पर्यो, मेन कुरा त्यही हो भन्दै अहिलेको लागि चाहिँ bye bye, see you next video, bye bye. ल हामी चाहिँ इचुङ्ग माईमा आइपुग्यो इचुङ्ग। ल हामी इन्ट्री भयो यहाँनिर होइन, इचुङ्ग नारायण देव। यस्तो राम्रो राम्रो यस्तो के हुन्छ, घर भन्छ कि यसलाई मन्दिर भन्छ कि। र यहाँको मेन कुरा चाहिँ गेटै दामी लाग्छ कि, एकदम पुरानो पुरानो फिल्मको त्यो गेटहरू हुन्छ नि, हो त्यस्तै। ल ल होइन पूजा गरे हुन्छ, उहाँ गएर ढोक गरेर हुन्छ अक्षता। ल यस्तो राम्रो गेट चाहिँ यस्तरी पुरा माछा भगवान्ले स्वागत गरेछ। र इन्ट्रान्स ल यहाँको पहिला चाहिँ चोखो गर्नु पऱ्यो नि। ल ल ल चोखो चोखो वेट, ल ल ल ल ल चोखो गर्नुपर्छ पहिला।
मुख पनि यसो धोइदिउँ। ल ल ल, यहाँ वाह, ल यति गरेपछि अब हामी चाहिँ यसरी पहिला घन्टी बजाउनु पऱ्यो। त्यहाँ फोटो सेसन पनि हुँदै रहेछ। ए फोटो सेसन भइरहेको रहेछ।
भरपुर।
ल ल भाइ, यसरी ल हाम्रो शोभा बहिनीले फोटो खिच्दैछ है। हजुर ल ल खिचौँ खिचौँ।
यस। छैन छैन, के हिजो धोर ल्याएको सुन्नु न कस्तो महँगो महँगो त्यो
ए टोलीहरू उही ल भयो।
ल भयो।
Okay okay धन्यवाद। ए यसलाई पिगन भन्छ पिजन भन्छ, म झुक्कियो कि पिजन। यति धेरै। ए पूजा गर्नेको घुइँचो यहाँनिर ट्रलीको व्यवस्थित पनि रहेछ है अहिले। यस्तरी यो चाहिँ के हो दाइ? चन्दन अलिकति लगाइदिउँ न त, हुन त टोपीले बिग्रिन्छ।
जय श्रीकान्त जानकी नारायण भगवान् शनि राहु केतु हितौ नारायण भगवान् पुरुषोत्तम भगवान्ले छोरा नाति हो सात प्रदर्शन परिवार रक्षा गरिदिनु जय होस्।
ल यो घोटेर लाउने हो? ए ल ल ल, हजुरलाई यसो दक्षिणा अलिकति दिनै पर्यो। दक्षिणा पो बरु ल्याएको चाहिँ ल्याएको छैन, ब्याग चाहिँ ठुलो छ। ल ल यति रहेछ दक्षिणा। ल हस् हस् हस्, ल चन्दन लाऊ है, चन्दन लाऊ। ल ल होइन होइन, गुरुले लगाइदिन्छ नि। ल भेनाजु ठिक छ नि? ल हजुर, मलाई होइन, तपाईँको त एकदम सही छ, एकदम टक्क बनाइदिएछ। ए यहाँ फेरि जुत्ता खोल्नु पर्ने रहेछ, भिडियो पनि खिच्न पर्ने रहेछ। ल भनेपछि अफ गर्नु पऱ्यो क्यामेरा। ल आमामा कस्तो क्युट देखेको सबैजना, ओहो चम्किरहेछ। ल ए यो सबै योगको कमाल होइन? ल ल ल यस्तो राम्रो क्युट देखेछ। ल यी चुङ्ग नारायणको यो ब्याक साइडमा अस्ति पनि हेरेको, हेर्नु त फेरि अहिले कतिको परिवर्तन भएछ, यतातिर हेर्नु पर्यो। ल ए त्यस्तो रहेछ, पुरै हरियाली अलि बढी भइसकेको रहेछ रेनिङ भएर। र यी दाइ कि दाइ भनिरहेछ। र हामी यहाँबाट कता पुऱ्याइन्छ फेरि अब देखिन्छ हजुरहरू।